नमस्कार, इमेज न्युज एफएम 103.6 मेगाहर्जको कार्यक्रम मध्यान्तरमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम मध्यान्तरको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ रसिकजी। कार्यक्रम मध्यान्तरमा हामीले समय सान्दर्भिक विषय प्रसंगलाई आधार मानेर हामीले कुराकानी, बहस, छलफल, समीक्षा, चर्चा गर्ने गरेका छौं र आजको कार्यक्रम मध्यान्तरमा हामीले कुराकानी गर्न लागिरहेको विषय प्रसंग रहेको छ, नेपाल सरकारले 100 रुपैयाँ भन्दा माथिका 200, 500 र 2000 का भारू नोटलाई नेपालमा चलन चल्तीको लागि प्रतिबन्ध लगाएको छ। कानुनी रूपमा जसरी प्रतिबन्ध लगाइयो, यो प्रतिबन्ध लगाउनु कानुनी रूपमा एकदमै जायज देखिन्छ, तर व्यावहारिक रूपमा धेरै जति पनि यो खुला सीमा रहेका जुन बोर्डर एरियाहरू छन्, सीमा क्षेत्रहरू छन्, त्यहाँनिरका व्यवसायीहरूलाई भने यसले र त्यहाँका स्थानीयलाई चाहिँ समस्या गर्न सक्छ भन्ने खालका तर्कहरू पनि यो विषयमा अन्तर्क्रिया गर्दाखेरि यस्ता तर्कहरू पनि अर्थविद र व्यापारीहरूबाट आएको थियो। र त्यसमा के भनिएको थियो भने केही दिन हेरौँ, त्यसको व्यावहारिक केही कठिनाइ आउँछ वा आउँदैन र त्यो कुराहरू पनि केही दिनपछि थाहा हुन्छ भन्ने खालका कुराहरू पनि आएका थिए। र आजको कार्यक्रम मध्यान्तरमा हामी कुराकानी गर्नेछौँ। अहिले 100 रुपियाँ भन्दा माथिका भारतीय रुपियाँलाई नेपाल सरकारले प्रतिबन्ध लगाएपछि व्यवसायीहरूलाई र स्थानीयलाई के कस्तो असर सीमा क्षेत्रका बजारहरूमा गरिरहेको छ, हामी यिनै विषय प्रसंगलाई आधार मानेर कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग कार्यक्रम मध्यान्तरमा कुराकानी गर्नका लागि हुनुहुन्छ, टेलिफोन लाइनमा हुनुहुन्छ उहाँ मोरङ व्यापार संघका अध्यक्ष पवन सारडा। पवन सारडाज्यू यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। पवन सारडाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सारडाज्यू, अब यो मन्त्री परिषदको बैठकले आइसी नोट, भारू रुपैयाँ 200, 500 र 2000 का जुन प्रचलित छन्, 100 भन्दा माथिका भनौँ, 100 का दरका नोटदेखि माथिका नोटहरू चाहिँ कानुनी रूपमा वर्जित गर्यो, प्रतिबन्ध लगायो, होइन? हामीले कारोबार गर्न पाइँदैन, बोकेर हिँड्न पाइँदैन भन्ने जस्ता निर्णय मन्त्री परिषदले गरेको छ। अब कानुनी रूपमा त यो गर्न मिल्ला, तर व्यावहारिक रूपमा जुन किसिमको हाम्रो खुला सीमा छ र त्यहाँ विशेष गरिकन त्यहाँका स्थानीय र व्यवसायीहरूलाई चाहिँ यसले केही समस्याहरू सृजना गर्न सक्छ भन्ने खालका अनुमानहरू पनि गरिएको थियो र केही दिन भइसक्यो यो नियम लागू भएको। अहिले व्यवहार त कस्तो पाइरहनु भएको छ यहाँले?
हेर्नुहोस्, यो 8-10 दिन पहिले मैले पनि न्युज मिडियामा, प्रिन्ट मिडियामा पढेँ। यो पढ्दाखेरि अब सरकारले गरेको निर्णय हो, अब राम्रो निर्णय छ भने स्वागत गरिन्छ, गर्न सकिएन मबाट। कारण किनभने हामी सिमाना सहरमा बस्छौँ, यता 4 किलोमिटरतिर उता भारत छ, यता विराटनगर छ, उता हाम्रै प्रदेशमा केही ठाउँमा मार्केटहरू त्यस्तै छ। अब मैले तपाईँलाई भन्दै अब पर्यटकहरूलाई खास असर पर्छ। आज हामी नेपालमा पर्यटकहरूको लागि डेभलपमेन्टको कुरा गर्दैछौँ। अहिले यो नयाँ साल, अहिले इङ्ग्लिस नयाँ साल अहिले चलिरहेको छ, हिजो क्रिसमस थियो। त्यो भारतीय पर्यटकहरू यहाँ सिमानाको एरियामा हाम्रो भेटारहरू विराटनगरमा यहाँ पथिवालाहरू दर्शन गर्न आउँछ। अब तिनीहरूले खर्च गर्न मान्छेले 100-100 रुपियाँको नोट कति लिएर आउन सक्छ र तिनीहरूलाई जानकारी पनि हुँदैन। यो त नेपालको न्युजमा आयो, तर अब बिहार बङ्गालका मान्छेलाई त थाहा हुँदैन कि नेपालमा भारतीय 200 रुपियाँको या 500 रुपियाँको नोट प्रतिबन्ध छ, थाहा हुँदैन, बोकेर ल्यायो। त्यो भोलि भेटार कुनै होटलमा बस्दाखेरि खायो पियो अनि त्यसले पेमेन्ट भारूमा गयो दिएन भने के स्थिति हुन्छ त्यो मान्छेको, थाहा हुँदैन। होटलमा जेनरली हामी पछि नै पेमेन्ट गर्छौँ, एउटा कुरा। अर्को कुरा तपाईँलाई म विराट एक्सपो अहिले मोरङ व्यापार सङ्घ अध्यक्ष नाताले विराट एक्सपो पनि अहिले गरेको छु। हिजो क्रिसमस थियो, धेरै मतलब मान्छेहरू 20,000 मान्छेहरू आयो। त्यसमा पारीपट्टिका मान्छे हाम्रो प्रचार उता पनि छ कि मान्छे आओस्, मेला भ्रमण गरोस्, होइन, विराट एक्सपो व्यापार कसरी प्रबन्धन हुन सक्छ। त त्यसमा पनि आउँदाखेरि मान्छेहरूले अब कुनै रेस्टुरेन्टमा त्यहाँ खाना खायो, 200-400 रुपियाँको पेमेन्ट हो भने सबैसँग सहीको हुँदैन, 200को नोट पनि दियो, अब त्यहाँ नलिउँ भने बडा मुस्किल भयो। त यो व्यवहारिक कठिनाइ छ। अहिले म तपाईँलाई अस्ति मात्रै झापामा यो बिर्तामोडतिर गएको थिएँ, उता के हो कि यो अलैँचीहरू सबै इन्डिया जान्छ, त्यो हाम्रो झापातिर धेरै अलैँची हुन्छ, त्यो मनको 40-50 हजारमा मनको हुन्छ। त्यो एउटा व्यापारी आउँछ भन्दा 10-20 लाख रुपियाँ बोकेर आउँथ्यो अरू यो इलायचीहरू किन्थ्यो। अब यहाँ सिस्टम कस्तो हो, एडभान्स दिने यो गर्ने धेरै हो। अब त्यहाँ किसान अस्ति कुरा हुँदाखेरि हामीले त अब हारेर भनेको म सहीको यति रुपियाँ ल्याउँदैन, ल्याउन सकिनँ, माल राख्यो भने माल बिग्रिने, बरु उधारीमा माल दिइहाल्ने हामीले।
पुरानो मान्छे छ फेरि आएर दिउला दिन्छ, त रिस्कमा काम गर्नु पर्यो। त्यो समस्या छ कि भाडु प्रतिबन्ध गर्दाखेरि हामीलाई कस्तो फाइदा भएको छ मैले बुझ्न सकिनँ। मेरो दृष्टिकोणमा यसबाट नोक्सानी भएको छ र हाम्रो दुईटै देशको रोटीबेटीको सम्बन्ध छ, यो कुरा छ।
सारडाज्यू, अब यहाँले भन्नुभयो व्यवहारिक रूपमा जस्तो हिजो मात्रै विराटनगर एक्सपो, विराट एक्सपो भनेर गर्नुभयो, जहाँ क्रिसमस मनाउने कार्यक्रम थियो र भारतबाट पनि धेरै भारतीयहरू आए जसले यो रमाइलो गर्न चाहे, क्रिसमस मनाउन चाहे विराटनगरमा आएर, त्यहाँनिर पनि एउटा समस्या देखियो र अलैँचीको व्यवसायमा पनि जसरी एडभान्स मनी जसरी दिइन्छ त्यसमा पनि समस्याहरू देखिरहेको छ झापामा भन्ने कुरा यहाँले गर्नुभयो। अब जति पनि हाम्रो जस्तो अब यो जुन पर्यटकको रूपमा अथवा यहाँ नेपालमा आउँछन्, चाहे भेडेटारको कुरा गर्नुभयो या पाथिभराको यहाँले कुरा गर्नुभयो, त्यो एउटा पाटो होला। तर व्यावसायिक कुरा गर्ने हो भनेदेखि त आज पनि यो ब्याङ्किङ सेक्टरबाट नै कारोबार गर्नुपर्छ भनेर त विगतदेखि नै एउटा नियम कानुन त छ क्यार नि, होइन? कुनै पनि व्यवसाय गर्दा गैर ब्याङ्किङ माध्यमबाट त कारोबार गर्न मिल्दैन क्यारे। यसले किन समस्या निम्त्याइरहेको छ सारडाज्यू?
अब हाम्रो सिमाना यतिको जुडेको छ, सबै कुरा हामी ब्याङ्किङ माध्यमबाट गर्यो भने राज्यले यति सालदेखि कोसिस गर्दा गर्दै विदेशमा सिस्टममा गएका नेपालीहरूको पेमेन्ट पनि अहिले जुन मजदुरहरू काम गर्न गएको छ त्यसको अहिले पनि आधी पैसा पनि ब्याङ्किङ सिस्टमबाट आएको छैन। यति सालको सिस्टम पछि पनि कुरा म भन्छु, त्यो त धेरै लामो डिस्टेन्समा त्यत्रो किलोमिटर खाडी मुलुकमा गएको मान्छेहरूले अब केहीले ब्याङ्किङ सिस्टममा गर्छ, कसैले अरू सिस्टममा पेमेन्ट गर्छ, कसैले पैसै देखिँदैन। यो त हाम्रोसँग सिमाना जोडिएको ठाउँ छ। सिलगढी मार्केटको मान्छे आउँछ, कोही चाहिँ यहाँ के सस्तो छ बजार घुम्न आउँछ, आउँदाखेरि 2-4 लाख रुपियाँ यसो बेनाबाट हुन्छ नि व्यापारमा, र केही चिज यता लिउँ भने त मान्छेले भन्छ ल त्यो बोलियो के भ्याल्यु एडभान्स दिऊ। त त्यस्तो एडभान्स दिने कल्चर अहिले पनि छ, धेरै दिनसम्म रहन्छ। अहिले के छ, कुनै पनि देशमा मैले चाइनामा मेसिन लिँदाखेरि मैले एलसीमा भन्छु, एलसीमा कारोबार गर, उसले के भन्छ भने ल एलसी त ठिक छ, मलाई 20% एडभान्स मनी चाहियो त्यो एलसीभित्र, किन एडभान्स पैसा लियो भने त्यो चलायमान हो र म मेसिन बनाउँदाखेरि मेरो 80% माल मेरो जोखिममा जाँदैन। त यो एउटा सोच हुन्छ मान्छेको व्यापार गर्दाखेरि। हामीले अब आर्थिक क्रान्ति जाँदाखेरि हामीले यस्ता साना मसिला कुरा सबै सिस्टममै काम गर्यो भने बहुत मुस्किल छ।
भनेपछि अहिले समग्रमा व्यावहारिक रूपमा यहाँले कठिनाइको कुरा गर्नुभयो सारडाज्यू। अब यहाँहरू त नेपालको एउटा ठुलो व्यापारिक घरानाका रूपमा नै चिनिनुहुन्छ। तपाईँहरूको व्यवसाय अहिले कुन कुन सेक्टरमा बढी मात्रामा गरिरहनु भएको छ र बढी असर चाहिँ कुन सेक्टरमा बढी असर गर्ने देख्नु भएको छ यहाँले?
तपाईँ एउटा पहिले हामी एउटा यो कुरा गरौँ, त म विराटनगर बस्छु, मलाई काठमाडौँ 2 दिनको लागि जानु पर्यो भने मेरो अलिकति 20-30 हजार रुपियाँ होटलमा बस लाग्छ, खर्च लागिहाल्छ, खानेपिनामा लागिहाल्छ, ट्याक्सीको पैसा लाग्छ भने मैले 30-40 हजार रुपियाँ 100-100को नोट लिएर काठमाडौँ जान्छु। सबैले हजारकै नोट बोकेर हुन्छ, तपाईँको खल्तीमा छ भने 10,000 रुपियाँ, त्यसमा अधिकांश तपाईँको 9,000 त हजारकै नोट हुन्छ। एउटा यो सिस्टम हो, रिस्क उठाउँदाखेरि कति पैसा मतलब यो भारी 100-100को नोट हामी पनि बोक्दैनौँ, कसैले पनि बोक्दैन। यहाँ नेपालभित्र पनि पेमेन्टमा दिँदाखेरि कसैले लाख रुपियाँको पेमेन्ट 100-100को दिन्छ भने एक एक पेमेन्ट दिएको हो हामी भन्छौँ। त त्यो कुरा एउटा हो। हामी इलाजको लागि तपाईँको अहिले भन्दैछौँ, दिल्ली जान्छौँ ठुलो उपचारहरूको लागि, बेङ्गलोर जान्छौँ, मद्रास जान्छौँ, कहीँ जाँदाखेरि अब त्यसमा मालुम छ कि लाख रुपियाँ पनि खर्च हुन सक्छ। त त्यस बेलामा 100-100 रुपियाँको बन्डल बोकेर हामी जाँदाखेरि हाम्रो रुपियाँ अब त्यहाँ चेक जाँचदेखि हरेक कुरामा कहीँ अलग मान्छेको नजर पर्यो भने हाम्रो रुपियाँबाट हामी समस्यामा आइहाल्छौँ। अहिले लाख रुपियाँको नोट छ, 50 2000को खल्तीमा मेरो छ भने कसैले पनि थाहा पाउँदैन, सेफ हुन्छ र यो सोच पनि छ। हेर्नुहोस्, अहिले विराटनगर एरियामा ब्याङ्कहरूमा 100-100को नोट मतलब यतिकै राखेको छ, मान्छेले लिँदैन, स्टाफले पेमेन्ट लिँदैन, कसैले पनि के भाइ यो पेमेन्ट 100को चारवटा गड्डी लैजा भने लिँदैन, रिस्कको कुरा हुन्छ। त यो कुरा हामीले व्यवहारमा र प्र्याक्टिकल यो क्षेत्रमा बाँकी कानुन आफ्नो ठाउँमा छ, कानुनले दिएको निर्देशन हामीले मान्नुपर्छ। तर यसमा के सजाय छ, अब भुलले कुनै मान्छेको खल्तीमा 200 एउटा नोट भयो भने त्यो मान्छे पनि अब हामी त सिमाना डेली जान्छ आउँछौँ, पानी खाँदाखेरि अब कुन नोट थियो 200को कसैले दियो, खल्तीमा रहिहाल्यो। त त्यसले गर्दाखेरि भोलि उसलाई थुनछेक भयो भने कस्तो अप्ठ्यारो हुन्छ सर, त्यो हामीले बुझ्नुपर्छ।
अब सागरजी, जस्तो सरकारले एउटा तर्क गरिरहेको छ नि, अहिले यसरी यो भारतीय 100 भन्दा माथिका ठुला नोटहरूलाई प्रतिबन्ध लगाउनुको पछाडि चाहिँ भारतीय नोटहरू बढी हाबी हुँदै गए, यसले चाहिँ नेपालमा राम्रो परिस्थिति भविष्यमा चाहिँ निम्त्याउँदैन थियो, त्यो कारणले गर्दाखेरि भारतीय नोटहरू चाहिँ ले चाहिँ बिस्तारै आफ्नो प्रभाव जमाउँदै गएको कारणले गर्दा पनि यो नियम लगाउन चाहिँ हामी बाध्य हुनु पर्यो भन्ने खालका तर्कहरू पनि गर्छन्। यो तर्कसँग तपाईँ कति सहमत हुनुहुन्छ?
यो कोही कसैमाथि हाबी हुँदैन, मनको बाघले मान्छेले खान्छ, मनको डरले बाघ खान्छ भन्ने जस्तो कुरा हो। हामी कसैसँग डराइराख्नु पर्ने कुनै कारण छैन। कुनै करेन्सीले हामीलाई खाइहाल्छ, भोलि डोलर बढिहाल्यो भने डोलरले मतलब हाम्रो देशको करेन्सी नियन्त्रण गरिहाल्छ भने यो खालको सोच हामी राख्नु हुँदैन। तर व्यवहारमा एउटा कुरा बस्दाखेरि हामीलाई कुनै चिज चाहियो, पेट्रोलियम आउँछ भने उतैबाट आएको हो, हेर्नुहोस् गाडी आउँछ भने उतै आएको हो, खाद्यान्न समेत अहिले उताबाट आइराखेको छ। त त्यहाँ जुन एकदम अति आवश्यक वस्तुहरू तपाईँको भारतीबाट आइराखेको छ। अब त्यहाँ लेनदेन हामी चावलको कुरा गर्न जान्छौँ भने ल बाबु कति रुपियाँ एडभान्स ल्याएको, त्यहाँ 100 रुपियाँ दिएर बिना एडभान्सको सुधा हुँदैन, मुखको बोलीको तेजी मन्दी आइरहन्छ, बजारमा फ्लक्चुएसन हुन्छ। त्यो एडभान्स यसले गर्दाखेरि व्यापारमा पनि समस्या डेफिनेटली आउँछ। मान्छेले काम गरिरहन्छ, पुलिसले समातिरहन्छ। अब कति मान्छेलाई भित्र थुन्नु, अब यो एउटा व्यावहारिक कठिनाइ छ। सिमाना एरिया छ, अब दान दहेजमा पनि छोरीलाई विदाई गर्दाखेरि यताको छोरी उता जान्छ, उताको छोरी यता आउँछ, मतलब एउटा कुरा कहावतमा हो, त्यो छोरीलाई 1000 1100 कसैले गिफ्ट दियो, त्यसमा बाइदेवे 500को दुईवटा नोट पऱ्यो भने त्यो कानुनको हिसाबले दण्डनीय भएको भएन। तपाईँ हामी एउटा कुरा प्र्याक्टिकल कुरामा यसमा जाउँ, कि त बोर्डरमा हामी फेन्सिङ गरौँ, एकदम भिसा सिस्टम गरौँ, त्यो तब यो कुरा ठिक छ, व्यवहारिक छ। खुला सिमाना रहँदाखेरि यो कुराहरू व्यवहारिक देखिएन।
सागरजी, अब यहाँले यतिको गुनासो गरिरहनु भएको छ, तर नेपाल उद्योग वाणिज्य महासंघ भनेको तपाईँहरू जस्तै व्यवसायीहरूको छाता अम्ब्रेला अर्गनाइजेसन हो नि होइन, नेपाल उद्योग वाणिज्य महासंघ FNCCI। तर त्यहाँका जिम्मेवार व्यक्तिहरूले, पदाधिकारीहरूले, कार्य समितिका व्यक्तिहरूले अहिले यो सरकारले जे निर्णय गर्यो एकदम राइट निर्णय गरेको छ, एकदम ठिकठाक छ, व्यवसायीको लागि यसले कुनै असर गर्दैन भनेर किन बोलिरहनु भएको छ त त्यसमा यति बेला?
हेर्नु तपाईँ, अब यहाँ नेपाल अहिले पनि धेरै मान्छेको दिमागमा एउटा के छ कि मुलुक संहितामा गएको अहिलेसम्म वाहन हुँदैन। काठमाडौँमा बस्ने मान्छेलाई नेपाल भनेको काठमाडौँ नै हो, एउटा यो दिमागमा हुन्छ। एउटा तपाईँलाई म प्रष्टै कुरा राख्छु, यो हाम्रो विभेदको कुरा पनि यही हो। अब मुलुक संहितामा आइसकेको छ, प्रान्तीय स्थितिहरू छ, काठमाडौँको मान्छेहरू सिधै प्लेनबाट जान्छ होइन, टिकट पनि यहाँ तुरन्तै कम्प्युटरमा बन्छ, यो छ, क्रेडिट कार्ड हुन्छ, डेबिट कार्ड हुन्छ, त्यो समस्या काठमाडौँको वासीलाई छैन। तर विराटनगरवासी या अरू ठाउँका वासीहरूलाई सिमानामा जाँदाखेरि अब तुरन्तै सबैसँग गाउँघरमा क्रेडिट कार्ड र ब्याङ्क सिस्टम पुगेको छैन, त्यही रुपियाँको लेनदेन हुन्छ सर। हामी जोगबनी विराटनगर भन्दा तपाईँको जोगबनी बजार एकदम सटेको छ भारततिर। तपाईँ जानुहोस् न, त्यहाँ खुलेआम नेपाली रुपियाँ लिन्छ तिनीहरूले। त त्यहाँ अब हामी यो कुरा भन्छौँ, त्यहाँ नेपाली बजार रुपियाँको वर्चस्व भइहाल्यो, त भारतलाई खतरा भयो, यस्तो यो सेन्स भएन र महासङ्घलाई धेरै कुरा थाहा हुँदैन, स्थानीय समस्याहरू के हुन्छ। त्यसको लागि हामी जिल्ला उद्योग वाणिज्य सङ्घ छौँ, उहाँसँग पहल पनि गर्छौँ, उहाँको थ्रु यो कुरा राख्छौँ पनि हामी।
तर पनि त एउटा तपाईँहरूको आस्थाको धरोहर हो नि त व्यवसायीहरूको, नेपाल उद्योग वाणिज्य महासंघ FNCCI एउटा होइन सबै व्यवसायीहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन, उहाँहरूले सबै व्यवसायीहरूलाई जति पनि खुला सीमामा चाहिँ आफ्नो राम्रोसँगले व्यापार व्यवसाय गरिरहने व्यवसायीहरूसँग चाहिँ कुराहरू बुझेर, प्रतिक्रियाहरू लिएर वास्तविक समस्या छ कि छैन भन्ने कुरा बुझेर मात्र बोल्दा राम्रो हुन्थ्यो होला नि त। उहाँहरू त बोलिरहनु भएको छ नि त यति बेला।
अब म तपाईँलाई एउटा कुरा भन्छु, सबै माल वस्तु यताबाट आउँछ, नाका, चाहे वीरगञ्ज नाकाबाट, भैरवा नाकाबाट, विराटनगर नाकामा। अब स्थानीय प्रदेश हामी यहाँ बसेका हुन्छौँ, यहाँ कुनै उद्योग व्यवसायलाई समस्या आउँछ भने हामीलाई तुरन्तै उनीहरूले घचघच्याउँछ र हामी आफ्नै लेभलबाट उसलाई सोल्भ गर्ने काम गर्छौँ। काठमाडौँको बसेको मान्छेलाई थाहा हुँदैन, यो विराटनगर नाका मोरङ व्यापार सङ्घको अगुवाईमा हामी खुलाएको त्यो बेलामा राति तपाईँको 9 बजेपछि कर्फ्यू लगाएर भारतबाट हामी 3 महिनासम्म कन्टिन्यू माल ल्याएको हो। त त्यसमा उद्योग वाणिज्य सङ्घको जानकारी हुँदैन, त्यहाँ बसेर खाएको हुन्छ। त धेरै भन्न गएको त्यहाँको समस्याहरू माथिल्लो लेभलको छ, स्थानीय तल समस्या हामीसँग हुन्छ र हामी आफ्नो ठाउँमा प्राय 80% काम सक्दिन्छौँ। 20% नभएको काम हामी डाइरेक्ट प्रधानमन्त्री, मन्त्री, मन्त्रालय थ्रु गर्छौँ या महासङ्घलाई जानकारी गराउँछौँ। यो एउटा सिस्टम त धेरै कुरा जानकारी हुँदैन, बोल्दाखेरि उनीहरूलाई पनि बुझ्नुपर्छ। योबाट उहाँको एउटा व्यक्तिगत भनाइ आउनु हुँदैन।
संस्थागत रूपमा के हो भन्ने सोचेर बोल्नुपर्छ।
अब तपाईँ पनि अहिले मोरङ व्यापार सङ्घको अध्यक्षको रूपमा तपाईँ अहिले बाल बाल अध्यक्ष हुनुहुन्छ होइन, त्यहाँ जिम्मेवारी पदमा पनि हुनुहुन्छ। तपाईँलाई कोही केन्द्रबाट यो एफएनसिसिआई अथवा अन्य कोही साथीहरूले के छ पवनजी अवस्था के छ भनेर कसैले अहिलेसम्म सोधेको छ कि छैन?
छैन। यो विषयमा यो नोट के समस्या आउँछ भने मेरो त्यसका अध्यक्ष भवानीजीसँग मेरो 3-4 दिन पहिले पनि कुरा भएको थियो, अस्ति किशोर प्रधान पनि यहाँ आउनु भएको थियो, मेरो कुरा भइरहेको थियो, त्यो विषयमा उहाँले सोध्नु भएन
र तपाईँले पनि आफ्नो कुरा राख्नु भएन यो समस्याहरू आउन सक्छ भनेर।
नहीं, हामीलाई त यो सिमानामा हेर्दाखेरि हामी दुई देशको व्यापारलाई एकदम डेली आँखाको सामनेबाट हेरिराखेको छौँ। मान्छेहरू आउँछ बिहानै आउँछ बेलुकी जान्छ, बेलुकी आउँछ बिहानै जान्छ, यस्तो किसिमको हिसाबले हामी हेरिराखेको हुन्छौँ। यहाँ हाम्रो धेरै जस्तो व्यापार परनिर्भर भएका छौँ हामी। त त्यसमा हामी एकै दिन भन्दा बित्तिकै अब प्रतिबन्ध लगायो, उताको चामल हामी खाँदैन, विदेशको फलाम हामी युज गर्दैन भने हामी ल्याउने घर कसरी बनाउने? त यो कानुन बनाउँदाखेरि अलिक तल तहमा पनि बुझ्नुपर्छ, खालि काठमाडौँमा बसेर कानुन बनाउँदै हुँदैन। हिजो मात्रै मैले पढेँ, दुधमा मिलावट भएको खण्डमा 5 वर्ष जेल, तपाईँले पनि पेपरमा पढ्नुभयो होला, सबै मिडियामा आएको, यहाँ कानुनमा आएको छ। के सबै कुराको जेलै हाल्दाखेरि समस्या समाधान हुन्छ र? अरू कानुन किन बनाउनु पर्थ्यो हामीलाई?
अब अहिले जसरी सरकार अगाडि बढिरहेको छ नि, तपाईँलाई के लाग्छ अहिले समग्रमा अहिलेको सरकारको जुन गतिविधि छ? अब आजबाट त संसदको हिउँदे अधिवेशन पनि सुरु हुँदैछ, आज 4 बजेबाट राष्ट्रपतिले आह्वान गरिसक्नु भएको छ होइन। धेरै कानुनहरू बनाउने र संविधानसँग बाजिएका कानुनहरू पनि बनाउनु पर्ने चाहिँ अभिभारा छ अहिलेको संसदलाई होइन, सांसदज्यूहरूलाई। के लाग्छ अहिलेको सरकार व्यवसायीको लागि कतिको उदार पाउनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ वर्तमान अवस्थामा?
हेर्नु, म आफै सभासद रहिसकेको मान्छे हो, अब तपाईँलाई जानकारी छ, म सभासद संविधान लेख्ने मेरो पालोमा भएको हो। अहिले हाम्रो कस्तो छ भने मान्य सांसदहरू विभिन्न जिल्लाबाट आउँछ, धेरै उहाँलाई व्यावहारिक समस्याको विषयमा जानकारी हुँदैन। अब उद्योगमा समितिमा आउँछ भने त्यो उद्योग नहेरेका मान्य पनि पुगिहाल्छ। त यो एउटा व्यावहारिक कठिनाइ छ। कानुन बनाउँदाखेरि हामी विज्ञता, त्यो विषयमा अध्ययनशीलता र त्यो फ्लोरमा गएर हामीले कुनै कानुन बनाउनु पर्छ। अहिले तपाईँको कानुनमा कस्तो छ, नापतोलमा तपाईँको समयमा नवीकरण भयो भने 1 वर्ष जेल, दुधमा 5 वर्ष जेल, खाद्य चिजमा मिलावट पायो भने यति साल जेल। त्यो जेलको खालि भाषा गरेर कि हामीले मान्छेलाई जागरुक बनाउनु पर्छ मेरो हिसाबमा। र आर्थिक अपराध गर्दाखेरि आर्थिक जरिमाना दिने, अब जेलै जेल हाल्दाखेरि त अब यो मान्छे अरू जसै तपाईँको अरबियन कन्ट्रीहरूमा हुन्छ, चोरी गर्दाखेरि हात काटिदिने, त्यो गर्ने, त्यो त्यस्तो स्थितिमा हामी लाइनमा जाने कि सार्वजनिक ठाउँमा कोडा लगाउने, त्यो हाम्रो नीति हुँदैन। त यो जेलवाला नीति हाम्रो हुँदैन। मैले अहिले पनि यो भन्छु, हामी आर्थिक प्रगति गर्दाखेरि हामीले उदार हिसाबले जानुपर्छ। देशमा अर्थतन्त्र अहिले पनि नयाँ सरकार 2/3 बहुमत भएको सरकार हुँदाखेरि हामीले धेरै अपेक्षा पलाएको थियो कि सरकारले आर्थिक गतिविधि बहुत रूपमा द्रुत रूपमा बढाउँछ, तर अहिलेसम्म हामी देखा परेको छैन। हेर्नुहोस्, तपाईँले यो 6-7 महिना भइसक्यो, 10% पनि हाराहारीमा खर्च गर्न सकेन। बजारमा पैसाको चरम अभाव छ, उद्योगिक व्यवसायी ब्याङ्कले पैसा दिइराखेको छैन, कमिटमेन्टहरू फेल भइराखेको छ। त यो समस्याहरू छ, राज्यले बुझ्नुपर्ने कुरा हो, अविलम्ब बुझ्छ। मैले यो प्रधानमन्त्रीसँग पनि 2-3 चोटि यो विषयमा कुरा राखेको, सम्बन्धित सचिवालयहरूमा पनि भेटेको छु र एउटा सहमतितिर हामी गइरहेका छौँ। तपाईँहरूले यो सुधार गर्दाखेरि देश अगाडि बढ्छ, हेरौँ कति छिटो गर्छ भने।
साँडाज्यू, अब यहाँले यति भन्दै गर्दा हाम्रो राज्यमा, हाम्रो देशमा कतिपय अवस्थामा बेतिथिहरू छ होइन, व्यापारीहरू पनि सबै सही छैनन्। तपाईँले आफ्नो तरिकाले गर्नुहोला, तर सबैले सही तरिकाले गरेको फेरिस्त त अहिले पनि हाम्रो मुलुकमा छैन। अब त्यो सबै कुराहरूलाई नियन्त्रण गर्नुपर्ने एउटा आवश्यकता त छ नि त आजको दिनमा होइन, त्यसलाई कसरी नियन्त्रण गर्ने त?
हेर्नुहोस्, नियन्त्रण गर्दाखेरि अब कुनै चिजलाई एकदमै मतलब यो नियन्त्रणमा आएन भने उसलाई गोली हानिदियो भने यस्तो कुरा हुँदैन। म तपाईँलाई एउटा बुझ्छु, हामीलाई जुन हिजोसम्म पाठ पढेको त्यही बाटो भेट्छ नि मान्छेलाई, बिस्तारै बाटो चेन्ज गर्नुपर्छ। एकै दिनमा कुनै चिज चेन्ज हुँदैन। एउटा घरमा गाईमा गोरु हुन्छ, दिनभर कहीँ चर्दाखेरि बेलुका जाँदाखेरि उसको बानी हुन्छ, यही रुटबाट आफ्नो त्यो बस्ने ठाउँ वासस्थानमा पुग्छ। तपाईँले उसलाई यो भएन एक दिन डन्डा मारेर उता लग्नुभयो भने भोलिको दिनमा फेरि त्यहीँ आउँछ, किनभने उसलाई त्यही देखेको हुन्छ। त हामीले कुनै चिजलाई परिवर्तन गर्दाखेरि एकै साथमा एकदम हार्ड कानुन ल्याएर परिवर्तन गर्न खोज्यो भने त्यसले भोलिको दिनमा मान्छेको मनस्थिति त्यसको विरोधमा जान्छ। एउटा कुरा हामी बुझ्यौँ, हामीले कुनै पनि चिजलाई निजी क्षेत्र, मैले अहिले पनि भन्दैछु, विकल्प छैन। निजी क्षेत्रको अहिले सेयर बजार ध्वस्त छ, हेर्नुहोस्, ब्याङ्कमा पैसा पाएको छैन, जग्गामा सिलिङ छ। सरकारले छिटो छिटो निर्णय गरिहाल्नुपर्छ कि के हाम्रो उद्देश्य के छ। ट्याक्स हाम्रो रेभेन्यू कलेक्सन भइरहेको छ, पैसा त हाम्रो व्यापारिकदेखि आम उपभोक्ता पैसा त रेभेन्यूको रूपमा सरकारको ढुकुटीमा गयो, त सरकारले विकासको पैसा त्यो बजारमा खर्च गर्दैन भने त्यो पब्लिकको पैसा हातमा कहाँ आउँछ? रोजगार गर्ने मान्छेले कहाँ काम पाउँछ? त यो कुरा राज्यले बुझ्नु हुन्छ। पैसा खालि सङ्कलन गर्ने उद्देश्य हुनु हुँदैन, राज्यलाई नफामुखी बनाउनु हुँदैन, राज्यले पनि ऋणमा हुनुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, विकास गर्दाखेरि खर्च कर्जा लिएर पनि खर्च गर्नुपर्छ। त ढुकुटीमा राखेर बन्द गर्छ, फेरि लास्टको 2 महिनामा भन्छ असारे बजेट खर्च गर्ने, अहिले पनि सोच्नु छ भने त्यो भोलि देश सफल हुन सक्दैन, मेरो यही भनाइ।
सारडाज्यू, अब तपाईँ आफै पनि राजनीतिमा नजिक भएको व्यक्ति होइन, तपाईँ सांसद सभासद भइसकेको व्यक्ति होइन, तपाईँ संविधान लेख्दाखेरि हामीले यही नयाँ बानेश्वरमा धेरै पटक तपाईँलाई भेट्थ्यौँ होइन, भेटघाट हुन्थ्यो।
हजुर हजुर
अब यो बताइदिनुहोस्, आजको दिनमा जब सत्तामा पुग्छन् अथवा जिम्मेवार पदमा पुग्दाखेरिमा प्रायको के गुनासो आउँछ भने नेपालमा काम गर्न साह्रै गाह्रो छ, बोल्न धेरै सजिलो छ, धेरै किसिमका प्रेसरहरू आउँछन्, काम गर्न धेरै गाह्रो छ भन्ने खालका प्रतिक्रियाहरू चाहिँ उहाँहरूले दिइरहनु भएको हुन्छ। तपाईँ पनि सांसद हुनुभयो, सभासद हुनुभयो, तपाईँले व्यवसायीहरूको लागि के के गर्नुभयो? केही पहलहरू गर्नुभएको थियो त्यो समयमा? के गर्नुभयो तपाईँले? कतिको गाह्रो हुँदो रहेछ काम गर्न?
हेर्नुहोस्, अब म तपाईँलाई भन्छु, उद्योग समितिमा हामीमा हुँदाखेरि उद्योगिक ऐन बनाउनु पर्दाखेरि 60 जना सांसदहरू थिए, त्यसमा व्यापारी पृष्ठभूमिका जम्मा 2-3 जना थियो। अब त्यहाँ हाम्रो वाद विवाद हुन्थ्यो, व्यापारीलाई किन चाहियो त्यो कुरा, यो किन ऐनमा बनाउने, श्रमिक ऐन यसमा गर्नुपर्छ, औद्योगिक ऐन बनाऊ, उद्योगलाई हामीले अगाडि बढाउनुपर्छ, त्यो औद्योगिक ऐनमा बसेका मान्छेले बुझ्नुपर्छ। उसले श्रमिक या आर्थिक ऐन या अरू ऐनको विषयमा सोच्नु हुँदैन। यो कसरी डेभलप हुन्छ यो कुरामा हामीले आफ्नो जिम्मेवार साथमा भिड्नुपर्छ। त्यो एउटा हामी एउटा दिमागमा मानसिकता हुन्छ, जुन न्युजमा मिडियामा बोलेको हुन्छ, त्यो सुनेको हुँदा हुँदै मान्छेहरू जाने व्यवहारिकता हेरेर पनि धेरै सांसद बनेको हुँदैन जुन स्थानमा पुगेको हुन्छ। त मैले हाम्रो यो भनाइ हो कि हामीले बडा सहजताको साथमा अहिले हेर्नुहोस् चलन आएको छ, सांसद मिडिया सबै विदेश भ्रमण गरिराखेको छ, तर त्योबाट फाइदा के आएको छ, इनपुट के ल्याएको आएको छ, खालि घुम्न मात्रै गएको छ। त हामीले के भन्छौँ भने यत्रो खर्च भइराखेको छ, त्यो विकास पहिलो एजेन्डा विकास हो। हाम्रो नेपालको मोडललाई विकास गर्ने कि विदेशमा भएकोले कुनै पनि कुरा हुँदाखेरि फल्ना देशमा यो कानुन भएको त्यसलाई हामी यसो लागू गर्यो। हाम्रो मुलुकमा हाम्रो देशमा जो जुन हाम्रो तराई मधेस पहाड सम्मिलित सानो मुलुक हो, त्यसको भौगोलिक स्थिति हेरेर कुन कानुन बनाउनु पर्छ, कस्ता किसिमका कुराहरू गर्नु, कस्ता किसिमको व्यापार गर्नुपर्छ, कस्ता किसिमका नियम कानुन राख्नुपर्छ, कस्तो किसिमको कृषि गर्नुपर्छ, यसमा हामी फोकस गर्ने कि हामी विदेशले के गरिरहेको छ, फल्ना देशले के गरिरहेको छ, त्यो हिसाबले जाने हो। त यहाँ हामी त्यही अल्झिराखेको कुरा मैले महसुस गरेको।
भनेपछि काम गर्न नेपालमा त्यति सजिलो चाहिँ छैन आजको दिनसम्म हेर्दा, त्यो खालको वातावरण, सहज वातावरण छैन त्यसो काम गर्नलाई।
होइन, तपाईँ एउटा उद्योगीलाई कति कानुन बुझ्नुपर्छ। म तपाईँलाई भन्छु, एउटा उद्योगको लाइसेन्स लिँदाखेरि पहिले त्यो उद्योग विभागमा लिन, गाउँमा गएर सिफारिस लिने, विद्युतको लाइन लिने, त्यहाँ तपाईँ वातावरणको जाने। हामी के भनिरहेका छौँ कि वान डोर सिस्टमबाट सरकारले गरोस् नि, मतलब अब हाम्रो साल 2 साल त हामीलाई यो फर्मेलिटी पुरा गर्न लाग्छ भने त्यो कसरी हुन्छ। चाइनामा तपाईँको हो, भारत र गुजरातमा वान डोर सिस्टमबाट मान्छेले कुनै उद्योग ल तुरन्तै हो। तपाईँ मसँग भोलि नै चाइना जानुहोस्, म तपाईँलाई देखाउँछु, त्यहाँ उद्योग कोरिडोरमा तपाईँले आज यो प्लट लिनुहोस्, यो उद्योग लगाउँछु, दर्ता गर्नुहोस्, त्यहीँबाट तपाईँको विद्युत स्वीकृत हुन्छ, त्यहीँबाट तपाईँको लोन स्वीकृत हुन्छ, कति मान्छे रोजगारी तपाईँको कागजमा लेखेको छ, त्यो हिसाबले पाएको पाए सरकारले हेर्ने काम त्यति नै हो।
भनेपछि एउटा व्यवसायीले कसरी व्यवसायलाई राम्रोसँगले चाहिँ मैले त्यसलाई स्थापित गरौँ भन्ने सोच्नु पर्यो, तर यहाँ चाहिँ कानुन यति नै धेरै छन् कि कानुनको पनि ज्ञाता हुनुपर्ने भयो होइन एउटा व्यवसायी।
त्योबाट राजी
त्यसो भए
तपाईँले कानुनदेखि अर्को कानुन बाझेको हुन्छ, उद्योगिक नीतिबाट श्रम नीतिबाट अर्थनीति बाझेको हुन्छ, अब त्योबाट वातावरण नीति बाझेको हुन्छ। एउटा मन्त्रालयबाट ग्रिन सिग्नल लेख्दा लेख्दै मान्छे बुढो भइहाल्छ। तपाईँको यस्तो भयो, राज्यलाई पहिले एउटा उद्देश्य हुनुपर्छ, हामीलाई उद्योग चाहिएको चाहिए, चाहियो भने कस्ता किसिमको उद्योग चाहिए, त्यसमा रोजगारमुखी उद्योग चाहियो कि मतलब यो कृषि सम्बन्धी उद्योग चाहिए कि कुन किसिमको उद्योग हामीलाई चाहिएको, त्यो राज्यले प्राथमिकता राख्नुपर्छ। यसमा हो एउटा टर्ममा तपाईँको लाइसेन्स लिएर काम गर्दाखेरि अब मैले उद्योग लगाइरहेको छु, उद्योगमा सारा नियम पुगाएर गरेँ, अब त्यहाँ स्थानीय आएर मिडियामा भन्छ, तपाईँकै च्यानल भन्छ, यो फल्ला फ्याक्ट्री आयो त्यसले हामीलाई डिस्टर्ब भयो, उहाँ बालबालिकालाई समस्या भयो, पोल्युसन भयो। अब सरकारले, हामी आज 20 सालदेखि म व्यापार सङ्घमा छु, सरकारलाई एउटा औद्योगिक कोरिडोरको घोषणाको कुरा गरिरहेका छौँ, एउटा सेजको कुरा गरेँ, अब भन्छु सेजै चाहिँदैन, औद्योगिक ग्राम बनाउनु।
त सरकार एउटा काम गर्न सकेको छैन। सरकार धेरै प्रधानमन्त्री मन्त्रीहरू फेरि धेरै सरकार विभिन्न राजनीतिक पार्टीको सबै मैले देखिसकेको छु, तर सरकार त्यतातिर कहिले पनि ध्यान नदिने। खालि रोजगार अहिले खुस छ, विदेश मजदुर गइरहेको छ, हामीलाई पैसा आइरहेको छ, रेमिटेन्सबाट देश खानेको छ। कति दिनसम्म रेमिटेन्सबाट देश जान सक्छ? कति मान्छे कुरीति आउँछ? यो कल्पना पनि हामी गर्नुपर्छ नि साथसाथमा। त्यो उद्योग गर्ने सहज वातावरण, व्यवसाय गर्ने सहज वातावरण बनाइदिनुपर्छ। योलाई भए कठानिया भयो भने अहिले मजदुर पलायन भइरहेको छ, राम्रो उद्योगमा हामी खोजे जस्तो मजदुर पाइँदैन, किन त्यो अलि स्किल भएको मान्छे विदेश गइहाल्छ। त्यस्तै भोलिको दिनमा त्यस्ता उद्योगीहरू देशबाट पलायन भयो भने खतरा तपाईँको अहिले रहन्छ। मैले अस्ति पनि भनेको छु, आउने दिनमा व्यापार गर्ने असल चरित्रका मान्छे पाउँदैन।
भनेपछि सारडाजी, अब तपाईँको यत्रो कुरा सुन्दाखेरि त अहिले पनि व्यवसायीहरूको लागि त्यो खालको प्लेटफर्म रहेन रहेछ इन्भेस्ट गर्न चाहनेहरूको लागि, होइन? भनेपछि यो समृद्ध नेपाल सुखी नेपालीको नारा, आर्थिक समृद्धिका कुराहरू त त्यति साह्रो सम्भावना देखिएन त यो परिस्थितिमा अगाडि बढ्यो भने।
मैले देखेको छैन। मैले अस्ति पनि प्रधानमन्त्रीजीलाई यो कुरा राख्दाखेरि प्रधानमन्त्रीले एउटा समिति बनाउनु भएको छ, त्यसको म के नाम हो, एउटा सदस्य म पनि हो। त्यो 10 जनाको समिति छ भने 10-12 जनाको, 5 जना ब्युरोक्रेटमाथि छ, सचिवहरू स्तरका, 5 जना हामी उद्योग व्यवसाय संस्थाबाट। यसमा सरकारले नारा दिनुभयो, तर हाम्रो ब्युरोक्रेटले कामको अगाडि सिलसिला बढाउँदैन। म तपाईँले के के गर्दाखेरि केही एजेन्डाहरू, म कैयौँचोटि काठमाडौँ गएँ, काठमाडौँमा त्यो सचिवहरूलाई बोलाएँ, अब यो सचिव छैन भने मिटिङ बस्दैन, त्यो सचिव भयो भने मिटिङ बस्दैन, विदेश गएको छ। त्यो कुरा अहिले धेरै कुराहरू हामीले त्यो कुराहरूको डकुमेन्ट बनाइसकेको छौँ। अब तिनीहरूले त अगाडि गर्दैन, फलोअप गर्दैन। प्रधानमन्त्री त सबैतिर आफै त कुदेर काम गर्दैन नि, उहाँले समिति बनाइदिनु हो, त्यसलाई फलोअप गरिराख्नु भएको छ। अब कहिले यो 6 महिना यो कुरालाई भइसकेको छ, त्यो एउटा सानो डकुमेन्ट छ, अगाडिसम्म जान सकेको छैन। त्यो यो हाम्रो ब्युरोक्रेट लेभलमा पनि उसले कोअपरेसन नगरेको जस्तो लाग्छ या उसले नचाहेको जस्तो लाग्छ, के हो मैले बुझ्न सकेको छैन। प्रधानमन्त्रीको सपना छ, त्यो हामी सबै नेपालीको जिम्मेवारी छ, त्यो सपनालाई साकार बनाऊ, सुखी नेपाली, समृद्ध नेपाल होस्, कसको चाहना छैन। तर यसमा सबैले हाम्रो हातोमालो गरेर अगाडि बढेन भने यो सपना सब विपनामा जान्छ। त्यसको लागि सबैले मिलेर हामीले मिडियादेखि हामी निजी क्षेत्रदेखि सरकारी कर्मचारी सबै मिलेर अगाडि बढ्यो भने मात्रै हो। यो खालि एक दुसराको अर्कोको खुट्टा तानेर नेपाल अगाडि बढ्न सक्दैन।
सागरजी, अब मैले अन्तिममा एउटा प्रश्न राखेँ यो प्रतिबन्धित भारू नोटकै विषयमा। जस्तो त्यसो भए यो समग्र परिस्थिति सुन्दाखेरि व्यावहारिक रूपमा धेरै समस्या र कठिनाइका कुरा यहाँले गर्नुभयो। जसरी अहिले नेपाल सरकारले जसरी यो 100 भन्दा माथिका भारतीय नोट जसरी नेपालमा प्रतिबन्ध लगायो, कि यसको कारण यो हुन सक्छ कि भारतमा प्रतिबन्धित जुन नोटहरू थिए त्यो नोट चाहिँ अहिले पनि राष्ट्र ब्याङ्कसँग 7-8 करोड रुपियाँ छ भनेर नेपाल सरकारले भन्दै गरेको अवस्था र भारतले त्यो चाहिँ साट्नलाई आनाकानी गरिरहेको अवस्थाको कारणले गर्दा प्रतिशोधको रूपमा यो खालको निर्णय भएको हो त तपाईँको बुझाइमा?
तपाईँको मैले यो विषयको अलिकता कुरा बुझेको रहन्छु। मैले अस्ति मन्जित सिंह पुरी भारतीय राजदूत आउँदाखेरि मैले उहाँलाई भने कि हाम्रो नेपालीको रुपियाँ, भारतीय रुपियाँ हाम्रो नेपालको ब्याङ्कहरूमा परेको छ या हामीसँग परेको छ, त्यसलाई तपाईँले फिर्ता लिइदिनुहोस्। उहाँले के भन्नुभएको, हामीले नेपालका ब्याङ्कमा भएका रुपियाँ साट्न हामीले मागेका थियौँ, ल तपाईँ साटिदिनुहोस्। हामीले त्यो नभनेर हामीले सबै पब्लिकको रुपियाँ एक एकजनासँग यति यति रुपियाँ हुन्छ भने 20-20 हजार रुपियाँ आम नेपालीको हिसाबले दियो भनेर यस्तो कुराहरू पनि आएको कुरा कारणले त्यो रुपियाँ साट्न सकिएन। त अब यसमा पहिले त त्यही ब्याङ्कको रुपियाँ हामीले साटिहाल्नु पर्थ्यो। अब एउटा कुरा म भनौँ, एकजना व्यापार गर्दाखेरि कुनै घाटा हुन्छ भने जिन्दगी एक साल व्यापार गर्दाखेरि घाटा भयो भने व्यापारै गर्न बन्द गर्दैन, त्यो त होइन नि। तपाईँको कुनै काम गर्दाखेरि आज नोक्सान हुन्छ, कुनै व्यापारमा छ, मिडियाको व्यापार कतिवटा मिडिया एक साल नोक्सानमा जाँदाखेरि 2-3 साल लाग्छ प्रफिट आउनमा। त हामीले त्यो बाटै बन्द गर्दैन भने होइन, भोलि 100को नोटै प्रतिबन्ध भएको दियो भने के हुन्छ? एउटा कुरा बुझ्यौँ हामी। त्यो सेक्युरिटीको पोइन्ट पनि हेर्नुपर्छ। हामीले काम गर्दाखेरि सेक्युरिटी कस्तो छ, आम नेपालीको सेक्युरिटी कसरी हुन्छ। भोलि म दिल्ली जान्छु, 100-100को नोट हुन्छ, त्यहाँ बिहार, युपी कतिवटा स्टेट हुन्छ, त्यहाँ मतलब पकेट मारले हाम्रो पैसै काटिदियो भने कस्तो स्थिति हुन्छ? हरेक मान्छे त प्लेनबाट ओर्लेर जान सक्दैन, ट्रेनमा बसेर जान्छ, 2 दिनमा पुग्छ। त त्यो स्थिति हामीले बुझेर हामीले फोकस केमा हुनुपर्छ, आर्थिक समृद्धिमा कुरा गरौँ। साना झिङ्गा मसिना कुरा हाम्रो एकचोटि सुन्न दुईचोटि सुन्न राम्रो लाग्छ, तर त्यसले देश अगाडि बढ्दैन। जनताले अपेक्षा यही हो कि मुलुक समृद्ध होस्, रोजगार पाऊँ हामी र हामीलाई सुविधा सम्पन्न होस् भन्ने सबैको चाहना छ नि। सबैले चाहन्छ शिक्षा स्वास्थ्यमा सबैको पहुँच होस्। अहिले यता सानो मजदुर गर्ने मान्छेले सरकारी स्कुलमा पढ्दैन, जति मेहनत खटेर पनि विदेश जाने कारण एउटा के छ कि प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा पढाउँ केही बच्चा सिक्छ भनेर। सरकारी स्कुलमा हामी यति मेहनत गरिरहेको, यति पैसा तलब दिँदै पनि राम्रो गुणस्तरीय शिक्षा किन दिन सकेको छैन? यो कुराहरूमा हाम्रो राज्यको फोकस जानु पर्थ्यो। त्यो त्यतातिर गएर कता छ गोलमोल गोलमा घुमिरहेको छ भने यस्तै हो, 2-4 साल जान्छ फेरि यस्तै स्थिति हुन्छ। यो हुँदैन। हामी सुखी नेपाली र समृद्ध नेपालको लागि सबैले लाग्नुपर्छ, कसै एकजनाले लागेर हुँदैन सर।
सारडाजी, यहाँले हामीले समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले हाम्रो कुरालाई राखिदिनु भएकोमा धन्यवाद।
अहिले भर्खरै कार्यक्रम मध्यान्तरमा हामीले कुराकानी गर्यौं मोरङ व्यापार संघका अध्यक्ष पवन सारडाज्यूसँग। हस् त, कार्यक्रम मध्यान्तर आजलाई यति नै। प्राविधिक मित्र रसिकलाई धन्यवाद भन्दै कार्यक्रम मध्यान्तरबाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्युज एफएम 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।